सम्पूर्णलाई हामी यस च्यानल मार्फत लाइभमा जोडिएका छौँ। यति बेला हामी यहाँलाई लगातार रूपमा अपडेट दिइरहेका छौँ यस च्यानल मार्फत। यति बेला हामी लाइभमा जोडिएका छौँ। यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ बाहुनपोखरी वन विभागका टोली, स्थानीय गाउँवासी लगायत गाडीधुरा पुलिस प्रशासन यसरी किन उहाँहरू जङ्गल जङ्गल हिँडिरहेको छन् भन्ने तपाईँहरू पनि जिज्ञासा मनमा उठिरहेको होला। हामी उहाँहरू सँगसँगै पछि पछि हामी हिँडिरहेको छौँ र उहाँहरूले खोजी तलास जारी गरिरहेको छ। यो अहिले क्षेत्र रहेको छ खरसाङ महकुमा अन्तर्गत पर्ने लङभ्यू प्लेनलाइन र तलनिर तपाईँ देख्न सक्नुहुन्छ दुधे बजार देखिरहेको छन् भने बाहुनपोखरी वन विभागका टोली, गाउँवासी साथै गाडीधुरा पुलिस प्रशासनहरू पनि यसरी जङ्गल जङ्गल किन हिँडिरहेको, के कारण हो उहाँहरू यसरी हिँडिरहेको छन् भन्ने धेरैजनाको मानिसहरूको मनमा प्रश्नहरू उठिरहेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु, 12 दिन भइसकिसक्यो प्लेनलाइन निवासी उषा तामाङ हराएकी 12 दिन बितिसकिसक्यो, अहिलेसम्म बेपत्ता रहेको छन् भने यसरी स्थानीय मानिसहरू र गाडीधुरा पुलिस प्रशासन, बाहुनपोखरी वन विभागका टोलीहरू उहाँहरू खोजी तलासमा जारी छ। उहाँहरू लगातार रूपमा निरन्तर रूपमा उहाँले आफ्नो जुन चाहिँ कार्य छ त्यो कार्य जहिलेदेखि हराएका उषा तामाङ जो हुनुहुन्छ उहाँ हराएको थियो त्यो दिनदेखिको नै उहाँहरू खोजी तलासमा रहेको छन् भने आज पनि यसरी एकजुट भएर तपाईँ देख्न सक्नुहुन्छ गाउँवासीहरू सबैजना अहिले खोजी तलासमा छ। यहाँलाई भिडियोलाई जति सक्दो सेयर गरिदिनु सक्नुहुन्छ। उषा तामाङ हराएको 12 दिन बितिसकेको जानकारी पाएका छौँ। यति बेला हामीसँग यहाँलाई लाइभ मार्फत देखाइरहेछु र यहाँ तपाईँ देख्न सक्नुहुन्छ उहाँको जो उषा तामाङको छोरा जो हुनुहुन्छ, छोरा पनि यहाँ हुनुहुन्छ। अहिले हामीसँग 102 जना लाइभमा जोड्नु भएको छ।
के अरे 26 तारिक बिहान फेरिको क्या हेर्नुपर्छ।
उहाँहरूलाई हामी जानकारी गराइरहेको छौँ र हामीसँग यति बेला छोरा हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
त्यहाँ जाउँ न ल। तँलाई होइन, तँलाई थाहा छ? यसलाई थाहा होला।
उहाँसँग हामी केही कुरा जान्नेछौँ। हामीसँग यति बेला 117 जना लाइभमा जोड्नु भएको छ। दाजु अलिकति बताइदिनुहोस् न, तपाईँको आमा हराउनु भएको है, अलिकति बताइदिनु, कहिले हराएको, कति दिन भइसकिसक्यो?
मेरो आमा चाहिँ 25 तारिक राति यस्तै 12:10 घरबाट निक्लेको।
हजुर
गाउँमा चाहिँ 1 बजीसम्म चाहिँ थियो भन्ने अब हामीले सुनेको होइन।
हजुर हजुर
जब म के अरे एक ठाउँमा उठेर खोज्नु निस्किँदा चाहिँ त्यहाँबाट चाहिँ अब हामीले भेटाएन होइन। त्यहाँबाट चाहिँ खोजेको खोजेको निरन्तर आजले 12 दिन भयो।
हजुर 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 के हजुर हजुर के लाग्छ, कहाँ चाहिँ गएको जस्तो लाग्छ तपाईँलाई?
अब त्यही त पत्तै लागेको छैन। अब झाडी जङ्गलहरू त सबै खोजिसकेको छौँ हो, अहिले पनि खोज्दैछौँ होइन।
हजुर हजुर
अब बाहिर पनि यता अब के अरे बोर्डर साइड पनि गयो हामी होइन। अब यता गलगलिया खोरीबारी हो, हिजै बतासे यता पानी ट्याङ्की मोडहरू सबै खोजिसक्यौँ,
हजुर हजुर तर अहिले चाहिँ पाएको छैन।
अहिलेसम्म पाएको छैन। अन्त न्युज च्यानलमा पनि प्रायः जस्तो दिइसक्यो। अब दुधे टाइम्स भयो, मिरिकको सेरोफेरो भयो, दार्जिलिङ टाइम्स भयो होइन, अब I love Siliguri.
हजुर हजुर अच्छा, सम्पूर्ण दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ त?
दर्शकलाई चाहिँ त्यही भन्न चाहन्छु कि अब मेरो आमा जहाँ पनि हुनुहुन्छ होइन, तपाईँहरूले देख्नुभयो भने तल दिएको कन्ट्याक्ट नम्बरमा जुन चाहिँ अब तल दिएको कन्ट्याक्ट नम्बरमा चाहिँ अब रातो कलरको नाइटी होइन, अन्त त्यसमा चाहिँ अलिक टिकटिक परेको छ, अन्त टर्च बोकेको थियो।
के लुगा लगाएर निक्लेको थियो आमा? हजुर हजुर हजुर
अहिलेसम्म त अब टर्च त अब सायद बल्दैन पनि होला या छैन पनि होला होइन।
हजुर हजुर
अलिकति अब मेन्टली इस्यु थियो।
उहाँहरू यसरी बाहिर तपाईँको आमा बारम्बार यसरी बाहिर निक्लिन्थ्यो कि योपालि नै हो? यति फर्स्ट टाइम भएको?
योपालि फर्स्ट टाइम निस्केको। बिमारी चाहिँ भइबस्थ्यो तर त्यस्तो निस्किन्थेन कहिले पनि होइन।
हजुर हजुर हजुर
योपालि हो फर्स्ट टाइम निस्केको, त्यही भएर।
हुन्छ। तपाईँको नाम?
मेरो नाम अङ्गद।
अङ्गद है। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, उषा तामाङज्यूको जो छोरा हुनुहुन्छ अङ्गद, उहाँले जानकारी गराएअनुसार 12 दिन बितिसकिसक्यो। रातो कलरको नाइटी टिकटिक परेको र हातमा टर्च लाइट पनि बोकेको थियो भन्ने कुरा, तर अहिले 12 दिन बितिसकिसक्यो, अहिले सम्म उहाँहरू बेपत्ता छन् भन्ने कुराहरू र तपाईँ देख्न सक्नुहुन्छ गाडीधुरा पुलिस प्रशासन, बाहुनपोखरी वन विभागका टोली, स्थानीय मानिसहरू यति बेला हामीसँग 200 जना लाइभमा जोड्नु भएछ। उहाँहरू सम्पूर्णलाई हामी देखाइरहेछौँ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरू लगातार रूपमा निरन्तर रूपमा खोजी जारी नै छ। यहाँहरूलाई हामी अपडेट, अहिलेको अपडेट देखाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो दिएकोदै गर्ने
एडिट गर न भयो।
लाइभ। यति बेला यहाँहरूलाई देखाइरहेको छु, हामीले यहाँहरूलाई अपडेट दिइसकेको छौँ। अङ्गद जो हुनुहुन्छ, अङ्गदज्यू उसको आमा हराएको 12 दिन बितिसक्यो, अहिले पनि निरन्तर खोजीमा छ। गाउँ गाउँ चप्पा चप्पा खोजिरहेको छन्। यहाँहरूलाई फोटो मार्फत तपाईँले धेरैजनाले हेरिसक्नुभयो होला। कसैले तपाईँले उषा तामाङज्यूलाई कतै देखेमा दिएको नम्बरमा या त स्थानीय मानिस या त गाडीद्वारा पुलिस प्रशासनलाई पनि तपाईँले सम्पर्क गरेर जनाउन सक्नुहुन्छ भने यहाँहरू समक्षमा आशा, साथै उहाँका छोराले पनि यसरी नै आशा साँचेको छ। यहाँहरू समक्षमा यहाँहरूलाई दिएको छन्, यहाँहरूलाई हामी देखाइरहेको छौँ। यसरी तपाईँ देख्न सक्नुहुन्छ। म ग्राउन्ड जिरो रिपोर्ट अमन कुमारको साथमा हामी यहाँहरू समक्षमा लाइभमा जोडिएको छौँ। र तपाईँ देख्न सक्नुहुन्छ सँगसँगै उहाँको छोरा पनि आमालाई खोजि नै रहेको छ। उहाँको साथमा पुलिस प्रशासन छ, स्थानीय मानिस छ, बाहुन पोखरीका फरेस्ट विभागका टोलीहरू छ। उहाँहरू तपाईँ देख्न सक्नुहुन्छ। यति बेला हामीसँग 181 जना लाइभमा जोड्नु भएको छ। भिडियोलाई जति सक्दो सेयर गर्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ एउटा दुःखद घडीमा हामी उहाँहरूको समक्षमा साथ दिइरहेछौँ। विभिन्न मार्फत हामीले देखाइरहेको छौँ। तपाईँले गाउँठाउँमा उषा तामाङज्यूलाई रातो नाइटी लगाएको, टिकटिक परेको, हातमा टर्च लाइट बोकिएको छ भन्ने कुराहरू छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यसरी गाउँवासीद्वारा लाइभ चल्दा तपाईँ देख्न सक्नुहुन्छ गाउँवासी। र अहिलेको लागि हामी यहाँ समक्षमा बिदा दिन चाहन्छौँ। फेरि हामी यसै अपडेटहरू लिएर तपाईँहरूको समक्षमा आउनेछौँ। अहिले हामीसँग 195 जना लाइभमा जोड्नु भएको थियो। भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। साथै उषा तामाङज्यूलाई तपाईँले कतै देखेमा गाडीद्वारा पुलिस प्रशासनलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र स्थानीय गाउँवासीसँग पनि सम्पर्क गरी उषा तामाङलाई खोजी गरिदिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। अहिलेको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो यस च्यानल ग्राउन्ड जिरो रिपोर्ट अमन कुमारको साथमा।